नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालको एउटा मित्र छ जो दक्षिणमा बस्छ। यो छिमेकी ठूलो आकारको छ। ज्यान ठूलो भए पनि मन भने यो छिमेकीको सानो छ। सानो छ भनेर त्यसै भनिएको भने होइन। ठूलो छिमेकीसँग हाम्रो साध सिमाना पनि छ, तर घेरा बेरा राखेका छैनौँ। 1800 किलोमिटरको खुला सिमाना छ। खुला सिमाना भएका कारण बेला बेला छिमेकीका पुलिस आएर हाम्रा दाजुभाइको ज्यान लिएर पनि फर्किन्छन्। पोहोर सुनसरीमा 4 नेपालीलाई गोली हानेर घाइते बनाए। झण्डै 8 वर्ष अघि मोरङमा एकको ज्यान लिए। हाम्रो साध सीमामा सधैँ दगा गर्दै आएको यो छिमेकीले सीमा मेटाउन हर सम्भव प्रयास गर्छ। आफ्ना पुलिसलाई पनि छिमेकीको सीमा मेटाउने गरी काम गर्नु भनी आदेश दिएको बुझिन्छ। विषय हो सुनसरीमा 10 गजा मिचिएको। वर्षौंदेखि 10 गजामा भारतीयहरूले खेतीपाती गरिरहेका छन्। नेपाल सरकार भने वर्षौंदेखि सुतिरहेको छ। यो हेर्नुहोस्। भारतीय नागरिकहरूले सुनसरी जिल्लाको कप्तानगञ्ज 5 र भारत मानिकापुर 7 पर्ने 10 गजा क्षेत्र अतिक्रमण गरेर खुलेयाम तरकारी खेती गरिरहेका छन्। 10 गजा आसपास बस्दै आएका 15 घर परिवारले 10 गजा क्षेत्रमा खनजोत गरी बाली अनुसारको तरकारी खेती गर्दै आएको पाइएको हो। भारतीय नागरिकहरूले सुनसरीको कप्तानगञ्ज पारी अररिया जिल्ला मानिकपुर ग्राम पञ्चायत 7 नम्बर वडा खरैयातर्फको 10 गजामा वर्षौंदेखि तरकारी खेती गर्दै आएका छन्। यो इलाकाको 10 गजा क्षेत्रमा वर्षौंदेखि भारतीयहरूले बस्ती समेत बसाएका छन्। 10 गजासँगै जोडिएको बस्ती हटाउन बेला बखत भएका सरकारी प्रयास असफल बन्दा सुनसरीमा 10 गजा मिचिने क्रम रोकिन सकेको छैन।
यो खाली पानी बाढ़ि आबै छै, समूचा सीमामे जेना पानि एते चलैत रहै छै।
ए ए ए अहाँके नाम कथी भेलै?
हमर नाम बच्चा लाल मेहता।
बच्चालाल मेहता।
जी हाँ,
अहाँके घर भारत?
जी हाँ, ओहि पार ओहि कता
ए कोन कोन घर कोन पंचायत में परै छै अहाँके?
कता कहाँ हो घर सोध्नु, उसले भन्नुहोस् न।
ग्राम
ग्राम 7 नंबर।
7 नम्बर के
गाउँको नाम?
जी जी हाँ, मानिकपुर 7 नम्बर।
मणिकपुर? मानिकपुर 7।
जी,
ए अहाँके नाम?
हमर नाम बच्चा लाल मेहता।
10 गजामा घर टहरा बनाउनु, बोट बिरुवा हुर्काउनु अनि खनजोत गरी साग सब्जी लगाउनु सो क्षेत्रमा बसोबास गर्नेहरूको दिनचर्या झैँ बनेको छ। भारतीय नागरिक बच्चालाल मेहताले आफू र भाइहरूले आँगनमा रहेको जमिन त्यसै बाँझो रहेकोले बोट बिरुवा रोपेर हुर्किएकाले यसपालि तरकारी खेती गर्नका लागि सीमा क्षेत्रमा जोतेको सुनाए।
ई एना 10 बजेमे पड़ै छै।
ई अखनी 10 गजा ई घरद्वार ई बारी सब 10 गजा में?
जी हाँ, घर द्वार जे छै ओने ओ सब पड़ै छै अपनामे।
हाँ। ए ई
ई एना 10 गजा
ए सीमा ऊ पार नेपाल भेलै?
सीमा सीमा ओ नेपाल भेलै, ओ बुर्जा जे छै ने ओहिठामसँ ओने नेपाल, एहिठामसँ ओने इंडिया।
हाँ। ए
कति वर्षदेखि यहाँ बसिरहेको छ घरमा?
क्या साल से बैठल छै अहाँ सब?
बहुत दिन भए गेलै सर, बहुत दिन भए गेलै,
नहीं ई घर द्वार? ए
लगभग कितना वर्ष भयो? 10-20 वर्ष?
बेसी 40-50 बरस लगभग।
नहीं एसएसबी आके ई अखनी जोते के कोड़े के एना जैसे कुछो नहीं कैसे?
एसएसबी कए बेर एलै यऽ एहि लोकके, ई सब हमरे दियाद छी, सब हमरे दियाद छी, हमर घर ओहि कता पड़ै छै।
हाँ हाँ। ए
तऽ ई जमीन हिस्सा भेलै तऽ सबसँ दक्षिण हम भेलियै, बीचमे एकटा हमरा छोटका भाय रहै ओ भेलै, आ बड़का भाइके ई बाल बच्चा छी, बड़का भाय छोटका भाय सब गुजरि गेलै, हमहीँटा बचल छी।
हाँ हाँ हाँ। ए ए तऽ बहुत दूर भए गेलियै।
जी हाँ,
ई 10 गजामे बैठे छै, एकर पुर्जा नहि छै, अब केना के खेते पाती करे?
ओहिना जोतै छै।
ए
तऽ एस पी एलै तऽ मना केलकै रहए, जे बात छियै मना कहलकै इसमें से हटाओ, सब चीज हटाओ, एस पी कहलकै रहए हटबैके लिए।
ए ए हाँ। ए
फिर भी धिया पुता आब जोत कोड़ क्या देलक।
ए बैठल छै एते 8-10 घर 15 घर।
हाँ हाँ, एक घड़ी भेलै, हमारी भतीजा सब छियै, एक घड़ी भेलै घर ओ 3 4 5 घर एहि लाइनमे 5-6 घर बसल छै, आ ओहि लाइनमे दोसर भाइके, आ ओहि लाइनमे तेसर भाइके।
ए
कतिपय स्थानीय भारतीय नागरिकहरू 10 गजामा खेती गर्दा नेपाली पक्ष वा सुरक्षाकर्मीले धम्की दिए सुरक्षा प्रदान गरिने एसएसबीले विश्वास दिलाएसँगै बोट बिरुवा लगाउने र तरकारी लगाउन थालेको बताउँछन्। सरकारी जमिन भएकोले खाली बाँझो जमिनमा खेती गरेर खाँदा सीमा सुरक्षाका लागि बसेको भारतीय सुरक्षा निकायले कुनै अवरोध नगर्ने उनीहरूको भनाइले समेत 10 गजा मिचिँदा भारतीय पक्षले चासो नदिएको स्पष्ट छ। एसएसबीले आफ्ना नागरिकको सुरक्षा प्रदान गर्ने ग्यारेन्टी गरेको बताउने स्वयं 10 गजा क्षेत्रमा बस्दै आएका भारतीय नागरिकहरू एसएसबीकै आडमा समेत 10 गजा मिच्नमा उद्धत देखिएको भन्दा अत्युक्ति नहोला। नेपालबाट आउने सुरक्षाकर्मीहरूले बेला बेलामा फोटो खिच्छन् तर केही नभनी फर्किन्छन्। यसबाट 10 गजा मिचिँदा चासो दिइदो रहेनछ भन्ने स्पष्टै हुन्छ। त्यसमा पनि अझै भारतीय सीमा सुरक्षा बल एसएसबीले त कुनै आपत्ति नै जनाउँदा रहेनछन् सो क्षेत्रमा। भारतीय नागरिकहरूले सुनसरीको बसन्तपुरदेखि साहेबगञ्जसम्मको सीमा क्षेत्रको 10 गजामा बाली अनुसारको तरकारी खेती गर्नका लागि खनजोत गरी ठाउँ ठाउँमा सीमा समेत अतिक्रमण गरेका छन्। सुरक्षाका लागि सीमा क्षेत्रमा तैनाथ गरिएको सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्टले नेपाल सरकारलाई ती क्षेत्रहरूमा भएको अतिक्रमणबारे जानकारी गराए पनि नेपाल सरकारको तर्फबाट खासै पहल भने हुन सकेको देखिँदैन। भारतले त नेपाल र भारतबीच कुनै सीमा नै नहोस् भन्छ, भएका सीमाका पिल्लर पनि भत्कियोस् भन्छ। 10 गजा मिचेर खेती गर्न आफ्ना नागरिकलाई उक्साउँछ। नेपाली सीमा सुरक्षा फौज त्यहाँ गएर 10 गजा खाली गराउँदैनन्। 10 गजा खाली गराउन दुवै पक्षका सुरक्षा फौजको सहकार्य उपयुक्त हुन्छ। तर भारतीय एसएसबीले नेपालको 2 कोदालोको जमिन भए पनि खोज्न पाइयोस् भनेर सधैँ बकुल्लाको जस्तो ध्यान गरेर बसिरहेको हुन्छ। ठुलो ज्यान तर सानो चित्तको छिमेकी यस्तै छ। थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सुनसरीको 10 गजामा भारतीयहरूले गरिरहेको खेतीपातीमा केन्द्रित छौँ। भारतभन्दा नेपाल 22 गुणा सानो छ। नेपालको 2-4 कोदालो जमिन मिच्दैमा विशाल आकार भएको भारतका लागि कुनै ठुलो उपलब्धि हुँदैन। तर पनि नेपालको जमिनमा भारत सधैँ र्याल नै चुवाइरहन्छ। 63,000 हेक्टर जमिन त भारतले मिचेको छ। नेपालको कालापानीमा भारतकै सेना बसेको छ। यस्तो तल्लो स्तरको व्यवहार गर्ने भारत आफैले आफूलाई भन्छ, मेरा भारत महान। 10 गजा क्षेत्र भारतले मिच्नु कुनै नौलो कुरा होइन। पटक पटक 10 गजा मिच्ने गर्छन् भारत। 10 गजामै बस्ती समेत बस्दा भारतीय पक्षले चासो नै दिँदैन। नेपाली पक्षबाट बेला बखत 10 गजा मिचेको सन्दर्भमा आवाज त उठ्ने गर्छ। खास गरी सञ्चार माध्यमहरूले यस्ता विषयको उठान गर्दै आएका छन्। तर पनि नेपाल सरकार भारतीय पक्ष सामु मिचिएको क्षेत्रका बारे शिर ठाडो गरेर बोल्न सक्दैन। दुवै देशबीच बेला बखतमा हुने सीमा सुरक्षा बैठकमा नेपाली सुरक्षा निकाय तथा स्थानीय प्रशासनले त्यस्ता मुद्दालाई छलफलको विषयमा पार्ने गरेका त छन्, तर पनि भारतीय पक्षबाट संयुक्त अनुगमन गर्ने बाहेकको प्रस्ताव खासै आएको पाइँदैन। बेला बेला भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपालतर्फको सीमा सुरक्षाको जिम्मेवारी सम्हाल्दै आएको सशस्त्र प्रहरीले संयुक्त सीमा नाकाको स्थलगत अनुगमन गर्ने गर्छन्। अनुगमनमा सब ठिकठाक देखाइन्छ।
भारतीय सुरक्षा निकायले कहीँ कतै आफ्नो तर्फबाट 10 गजा मिचिएको भए खाली गर्ने बताउँछन्, तर कार्यान्वयनमा भने आउँदैन। अवस्था जस्ताको तस्तै, त्यसैले मिच्नेले मिचेका मिचै छन्। कोही 10 गजामै बाली लगाउन हलो जोत्दै भेटिन्छन् त कतै तरकारी बाली लगाउने तयारीमा जुटेका देखिन्छन्। सुनसरीका कतिपय स्थानमा वर्षौंदेखि 10 गजा क्षेत्र अतिक्रमण गरी बस्ती बसेको छ। भारतीयहरूले 10 गजा मिचेरै बस्ती बसालेका छन्। सोतर्फ नेपाल सरकार बेखबर जस्तै छ। बेला बखत उक्त विषयमा चर्चा परिचर्चा गरिए पनि ठोस पहल कदमी भने चाल्न सकेको छैन सरकारले। 10 गजा क्षेत्रमा जग्गा अतिक्रमण गर्न नपाइने अन्तर्राष्ट्रिय नियम छ, तर पनि भारतीय पक्षले सो नियमको टेरपुच्छर लगाएको छैन। कमजोर छिमेकीको बालीमा बलियो साँडे छाडे झैं आफ्ना एसएसबीका जत्था हुलेर पनि नेपाललाई भारतले दुःख दिँदै आएको छ। यो भारतको हेपाहा प्रवृत्ति हो। सुनसरीको दक्षिणवर्ती विभिन्न 11 गाविस जुन भारतीय सीमासँग जोडिएका छन्, कहीँ न कहीँ भारतले 10 गजा मिचेकै छ। अतिक्रमण गरी वर्षौंदेखि बस्ती बसालेकै छ। भारतसँग सिमाना जोडिएको सुनसरीका श्रीपुर, हरिपुर, लौकही, नरसिंह, घुस्की, बसन्तपुर, देवानगञ्ज र कप्तानगञ्ज जस्ता गाविसमा वर्षौंदेखि 10 गजा क्षेत्रमा अतिक्रमित भारतीय बस्तीहरू कायमै छन्, जसलाई खाली गराउन नेपाल सरकार असमर्थ रहँदै आएको छ।
अहिलेसम्म हामीले सीमामा चाहिँ एसएसबी प्लस सशस्त्र प्रहरीको चाहिँ जोइन्ट पेट्रोलहरू साप्ताहिक रूपमा दुवैतर्फ निरन्तर रूपमा भइरहेछ। नेपालतर्फको इलाकाहरू चाहिँ पूर्ण रूपमा क्लियरै भएको छ र पहिलेका पुराना बस्तीहरू बाहेक नयाँ बस्तीहरू बढ्न नदिन निरन्तर रूपमा संयुक्त पेट्रोलिङहरू भइरहेछ। र उतातर्फकोमा हामी पछिल्लो चरणसम्म जाँदा त्यस्तो नदेखिएको र हाल चाहिँ अहिले तपाईँहरूबाटै यो खबर प्राप्त भएको हुँदा तत्कालै हामी चाहिँ यस्तो त्यस्तो अवस्थामा चाहिँ म त्यहाँ अनुगमन गर्न पठाएँ, के भएको रहेछ काउन्टर पार्टसँग कुरा गरेर तुरुन्त रोक्ने प्रयास चाहिँ गर्नेछु।
कप्तानगञ्ज गाविसको 10 गजा क्षेत्रमा भारतीय नागरिकका 2 दर्जन बढी घर परिवार 10 गजा अतिक्रमण गरी बस्दै आएको छ। कप्तानगञ्जको मात्रै नभएर अन्य गाविसको 10 गजा क्षेत्रको अवस्था खोतल्दै जाने हो भने त्यस्ता अतिक्रमणमा परेको 10 गजा क्षेत्र निकै भेट्न सकिन्छ। भारतीय पक्षले खासै वास्ता गर्दैन, उल्टै खनजोत गरी कृषि पेसामा लाग्न प्रोत्साहनका कार्यक्रम ल्याउँछ अनि के गरून् भारतीय नागरिक पनि। एसएसबीले खनजोत गरी बालीनाली लगाउँदा कमाई खाओ भन्छ भने कसले छाड्ला सित्तैमा भेटेको जग्गा। तर यो राष्ट्रियताको गम्भीर विषय हो। भारतले यसरी नै सीमा मिच्दै जाने अनि 10 गजामा खनजोत गर्न छुट दिँदै जाने हो भने झन्झन सागुरिदो बन्नेछ 10 गजा क्षेत्र। भविष्यमा थप नमिचिएला नेपाली सीमा नाकाहरू भनेर यसै भन्न सक्ने अवस्था छैन। बाँसका खावा खुट्टा हालेर 10 गजामा सानो टहरो खडा गर्ने भारतीय नागरिकले पछि त्यस टहरोलाई पक्की कंक्रिट संरचना निर्माण गरी स्थायी बसोबास गरेका 5 दर्जन बढी घर सुनसरीको 10 गजामा हालसम्म हटाउन नसकेको तथ्य रहेकाले बाली नाली लगाएको जमिन केही महिनामै बस्तीमा परिणत नहोला भन्न सकिन्न।
अहाँके घर भेलै ई?
ई सरकारी घर भेल, भवन।
कोन घर छै सरकारी? कथीके?
एहिमे जात बरात रहल, बैठक उठक ओहीमे 10 आदमी।
तसर्थ यस्ता मुद्दामा सरकारले अध्ययन गर्ने र आवश्यक पहल गरिहाल्नुपर्ने अवस्था छ। सीमास्तम्भ अद्यावधिक गर्ने काम मात्रै होइन सरकारको। वर्षौंदेखि 10 गजा मिचेर बस्दै आएको बस्ती हटाउन आवश्यक छ। भारतीय पक्षले कुन बेला सीमास्तम्भ हटाएर नेपाली जमिन आफ्नोतिर पारिसक्छन् भन्न सकिन्न।
दर्शकवृन्द, भारतको नीति नै हो छिमेकीको सीमा मेटाइदिने र छिमेकीको जमिन पनि आफ्नै बनाउने। नत्र यति विशाल क्षेत्रफल भएको भारतले सानो मुलुकको जमिनमा दारा गाड्ने नै थिएन। सीमामा बस्ने नेपालीले सधैँ भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूबाट आतंकित बन्नुपर्छ। एसएसबीले गोली हानेर पनि नेपाली जनताको हत्या गरेका घटना छन्। गत वर्ष सुनसरीमा 4 जना नेपालीलाई एसएसबीले गोली हानेर घाइते बनायो। छिमेकीले नेपालीमाथि सधैँ दगा गर्छ, तर हाम्रा नेपालका नेता र राजनैतिक दल समेत मौनता साधेर बस्छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।